आदरणीय साथीहरू नमस्कार। म 3 हप्ता यहाँहरूसँग उपस्थित हुन सकिनँ, कारण मैले दुईजना अग्रज अभिभावकहरू गुमाउन पुगेँ। चाहिँ मेरो ज्येष्ठ मातु अर्थात् बडियामा गङ्गामाया निरौला र मेरो सहोदर दाजु नारद प्रसाद निरौलाको असामयिक निधन भयो। बडीमा खसेको सातौँ दिनको दिन दाजुको स्वर्गवास भयो। त्यसैले म त्यो उहाँहरूको दशागात्र क्रियामा संलग्न भएर म तपाईँहरूसँग उपस्थित हुन सकिनँ र यस घडीमा मृत आत्माहरूको चिर शान्तिको लागि समवेदना श्रद्धाञ्जली व्यक्त गर्नुहुने र हामी सबैलाई समवेदना व्यक्त गर्नुहुने सबै इष्टमित्र, साथीभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म नियमित रूपमा तपाईँहरूसँग राशिफल लगायतका ज्योतिषसँग सम्बन्धित उपयोगी कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै यो हप्ताभरिको राशिफल वाचन गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले आजको तिथिमितितर्फ लागौँ। आज 2081 साल असार 6 गते बिहिबार, तदनुसार सन् 2024 को जुन महिनाको 20 तारिक, त्यस्तै ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 6:40 सम्म उपरान्त चतुर्दशी तिथि अनुराधा नक्षत्र बेलुकी 5:54 सम्म साध्य योग र गण्डकरण रहनेछ। आज सूर्य मिथुन राशिमा, चन्द्रमा वृश्चिक राशिमा, मङ्गल मेष राशिमा, बुध मिथुन राशिमा, बृहस्पति वृष राशिमा, शुक्र मिथुन राशिमा, शनि कुम्भ राशिमा, राहु मीन राशिमा र केतु कन्या राशिमा रहेका छन् आज। र यो महिनाभरि कुनै पनि ग्रहहरू एक राशिबाट अर्को राशिमा प्रवेश गर्ने छैनन्, मात्र चन्द्रमा मात्र सर्नेछन्। चन्द्रमा 8 गते वृषमा र 10 गते मिथुनमा र 6 र 7 चन्द्रमा 8 गते वृष राशिमा, 8 गते वृषमा र 10 गते मिथुनमा, 6 र 7 गते मेष राशिलाई आठौँ चन्द्रमा पर्ने, 8 र 9 अनि 10 गते बिहानसम्म वृष राशिलाई र 10 गतेदेखि 12 गतेसम्म मिथुन राशिलाई आठौँ चन्द्रमा पर्नेछन्। त्यसैगरी यो हप्ताभरिको काल राहुको विषयमा पनि अलिकति थोरै स्मरण होस् भन्नका लागि मैले बताउन चाहेँ। आज काल राहु दिउँसो 13:30 देखि 15 बजेसम्म दक्षिण दिशामा, भोलि बिहान 10:30 देखि 12 बजेसम्म आग्नेय दिशामा, शनिबार 9 बजेदेखि 10:30 बजेसम्म पूर्वमा, आइतबार 16:30 देखि 18 सम्म उत्तर, सोमबार 7:30 देखि 9 बजेसम्म वायव्य, मङ्गलबार 15 बजेदेखि 15:30 सम्म पश्चिम र बुधबार 12 बजेदेखि 13:30 सम्म नैऋत्य दिशामा काल राहु रहनेछन्। अब यो हप्ताभरिको राशिफलतर्फ लागौँ। सबभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूका लागि आज र भोलि तपाईँ मेष राशि हुनेहरूलाई आठौँ चन्द्रमा परेको छ। आठौँ चन्द्रमा परे पनि स्वगृही मङ्गल अलिकति निचो पनि परेको छ। आठौँ चन्द्रमाले आज र भोलि मावलीतर्फको केही हानि नोक्सानीको खबर सुन्नुपर्ने भए तापनि लग्नको स्वगृही मङ्गलले आर्थिक क्षेत्र मजबुत हुने then छन् भने दोस्रो गुरुले केही अनिष्ट, दोस्रो गुरु थोरै केही अनिष्ट रहेको हुँदा सोचेको मित्रबाट धोका पाउने योग पनि देखिन्छ। सतर्क हुनुपर्ने दिन छ। शनिबार बिहान 11 बजे चन्द्रमा भाग्यस्थानमा प्रवेश गर्नेछन् तपाईँ मेष राशि हुने साथीहरूको लागि। र त्यस भाग्यस्थानमा चन्द्रमा प्रवेश गर्नाले शनिबार बिहान 11 बजे उपरान्त एकदमै राम्रो काम बढ्नेछ, महत्त्वपूर्ण काम बढ्नेछ र नसोचेको कामबाट महत्त्वपूर्ण फाइदा प्राप्त गर्नुहुनेछ तपाईँ मेष राशि हुने साथीहरूले। सोमबार पितृसुख, मङ्गलबार नयाँ व्यवसायको सुरुवात र बुधबार दाम्पत्य तथा प्रेममा सुधार हुनेछ। अब वृष राशि। वृष राशि हुने साथीहरूको आज र भोलि तपाईको चन्द्रमा निचो भएर सप्तम भावमा बस्नाले अल्छी, आलस्यता र दिगदारी र चिन्ताले सताउन सक्नेछ। तापनि धनस्थानमा बुध स्वगृही भएर दुई शुभ ग्रहसँग बस्नाले भोलि अपराह्नदेखि व्यापार व्यवसायहरू फस्टाउनुका साथै अप्रत्याशित लाभ हुनेछ। शनिबार कोही आफन्त गुमाउँदा मन खिन्न हुने, आइतबार अनावश्यक यात्रा र विवाद हुन जाला, मङ्गलबार वैदेशिक कार्यमा सफलता र बुधबार महत्त्वपूर्ण पार्टीमा सहभागी हुने योग रहेको छ। मिथुन राशि। मिथुन राशिहरूको आज र भोलि केही भित्रभित्र कुरा काट्ने, यसलाई भनिन्छ गोप्य शत्रुहरू निकै धेरै सलबलाउनेछन् आज र भोलि, किनभने छैटौँ चन्द्रमा नीच राशिमा भोलि बेलुकैसम्म रहनेछन्। भोलि केही अप्रिय समाचारले पनि मन अशान्त रहन सक्छ। पर्सि शनिबारदेखि अधुरो रहेको अध्ययन अध्यापन तथा रोजगारी र व्यवसाय सुचारू हुनेछन्। आइतबार दाम्पत्य जीवनमा वा प्रेम जीवनमा महत्त्वपूर्ण आयाम थपिनेछ। नयाँ रोजगारी पनि प्राप्त हुने छ। सोमबार अनावश्यक यात्रा, मङ्गलबार छिमेकीसँग मनमुटाव र बुधबार अनावश्यक खर्च बेहोर्नु पर्ने दिन छ। अब कर्कट राशि। कर्कट राशिको पञ्चम चन्द्रमा नीच राशिमा रहनाले आज र भोलि अध्ययन अध्यापन असफल हुने दिन छ। भोलि दिनभरि अल्छी र आलस्यताले हातमा कुनै पनि काम नआउने र त्यसै जाँगर मरे जस्तो हुन्छ तपाईहरूलाई आज र भोलि। पर्सि शनिबारदेखि व्यापार व्यवसायहरू राम्ररी अघि बढ्नेछन्। आइतबार मावलीतर्फको शोक पर्न सक्छ। सोमबार नयाँ जागिर प्राप्त हुने, मङ्गलबारदेखि अध्ययन अध्यापन सफल हुनुका साथै बुधबार वैदेशिक कार्यबाट निकै ठुलो सफलता हासिल हुनेछ। अब सिंह राशि। दोस्रो केतु, चौथो निचो चन्द्रमा र आठौँ राहुको प्रभावले तपाईँ सिंह राशि हुने साथीहरूलाई आज र भोलि निकै कष्टकर जीवन यापन गर्नुपर्ने देखियो। आज र भोलि तपाईँ सिंह राशि हुने मित्रहरूले निकै संयमित भएर कामहरू गर्नुपर्नेछ। अलिकति विवेक नपुर्याए निकै ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ। अनावश्यक खर्च र विवादहरू पर्न सक्छ। शनिबारदेखि फेरि चौतर्फी सुधारका लक्षणहरू देखिन थाल्नेछन्। नयाँ व्यापार व्यवसायको थालनी, फलामको किनबेच, सवारी साधनको प्राप्ति हुनेछ। आइतबार प्रतिष्ठित व्यक्तिको सहयोग मिल्नेछ। सोमबार प्रेम र दाम्पत्य जीवनमा सामान्य खटपट, मङ्गलबार अप्रत्याशित यात्रा र बुधबार आरोग्यता प्राप्त हुनेछ। कन्या राशि। लग्नको केतु र तेस्रो निचो चन्द्रमाको संयोगले स्वास्थ्यमा बाधा पर्नेछ कन्या राशि हुने तपाईँ साथीहरूको लागि। अकस्मात अस्पताल वा मेडिकल धाउनु पर्ने तथा दबाई पानीमा खर्च गर्नुपर्ने हुनसक्छ तपाईँ कन्या राशि हुने मित्रहरूलाई आज र भोलि। पर्सि शनिबार थोरै मातृकष्ट र स्थानान्तरण, सरुवा वा बसाइँ सराई सम्बन्धी समस्याले सताउन सक्छ। आइतबार महत्त्वपूर्ण साथी वा आफन्तीसँगको वियोग सहनु पर्ला। सोमबारदेखि अध्ययन अध्यापनमा सुधार, मङ्गलबारदेखि महत्त्वपूर्ण कामको थालनी र बुधबार प्रेम तथा दाम्पत्य जीवनमा सुधार हुनेछ। तुला राशि। धनस्थानमा चन्द्रमा निचो भएर रहनाले आज र भोलि तपाईँ तुला राशि हुने साथीहरूले खर्चको निकै ठुलो सामना गर्नुपर्नेछ भने आम्दानीका बाटाहरू पनि आज र भोलि ठप्पै पार्नेछन्। वृश्चिकको चन्द्रमाले अलिकति अनिष्ट फल दिन्छन्। शनिबारदेखि बन्धुबान्धवबाट निकै ठुलो सहयोग मिल्नेछ। आइतबार रोकिएको काम सुरु हुनुका साथै खर्च घट्न गई आम्दानीहरू बढ्नेछन्। सोमबार प्रियजनसँग रमाइलो भेटघाट हुनुका साथै दाम्पत्य र प्रेममा उत्साहजनक प्रगति हुनेछ। मङ्गलबार कोठा या घर सर्नुपर्ने, वाहन बिक्रीको पनि योग छ। बुधबार केही अस्वस्थताको महसुस होला। बुधबार केही अलिकति सामान्य बिरामी भएको महसुस हुन सक्छ। अब वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई पनि आज र भोलि विभिन्न चिन्ता र दिगदारीपनले सताउन सक्छ। सपनाहरू नराम्रो देखिनेछन्। आकस्मिक स्वास्थ्यमा गडबडी देखा पर्नेछ। सुगर र प्रेसर जस्ता रोगले दुःख दिन सक्छ। शनिबारदेखि आर्थिक क्षेत्रमा सुधार हुनेछ। आइतबारदेखि साझेदारी व्यापारमा हात हाल्नुपर्ने। सोमबार आफन्तको स्वास्थ्य उपचारमा समय दिनुपर्ने। मङ्गलबार महत्त्वपूर्ण यात्रा र बुधबारदेखि प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुमधुरता छाउनेछ। अब धनुराशि। धनुराशिलाई पनि आज र भोलि अनावश्यक दण्ड जरिमाना तिर्नुपर्ने हुनसक्छ। सवारी चलाउनेहरूले सवारी अनुमति पत्र र बिलबुकहरू नबिर्सनुहोला। शनिबारदेखि चन्द्रमा शिरमा आउनाले स्वास्थ्यमा सुधार हुनेछ। आइतबार धनागम, सोमबार दाम्पत्य र प्रेममा सुधार, मङ्गलबार वैदेशिक कार्यबाट सफलता र बुधबार नसोचेको धन फिर्ता हुने योग रहेको छ। अब मकर राशि। साता मध्यम रहेको छ। महत्त्वपूर्ण साथीले धोका दिने सम्भावनालाई तपाईँको सतर्कता र संयमताले कति हदसम्म जोगाउन सक्ला त्यो महत्त्वपूर्ण छ। आज र भोलि उच्च सतर्कता अपनाउनु भए बेस हुनेछ। शनिबार महत्त्वपूर्ण व्यक्तिसँगको भलाकुसारीले निकै उत्साह बढाउला। आइतबार वाहन प्राप्त, सोमबार प्रेम जीवनमा सफलता, मङ्गलबार अस्वस्थता र बुधबार निकै लामो यात्राको तय गर्नु पर्ला। कुम्भ राशि। यो हप्ता तपाईँ कुम्भ राशि हुने साथीहरूलाई पिता या परिवारको ज्येष्ठ व्यक्तिको स्वास्थ्य उपचारमा समय दिनुपर्ने देखिन्छ। आज र भोलि आफ्नो पनि स्वास्थ्य बिग्रिनुको साथै आलस्यता र चिन्ताले पनि सताउन सक्छ। शनिबार तपाईँको महत्त्वपूर्ण वस्तु कसैले लैजान सक्छन्। आइतबारदेखि आर्थिक क्षेत्रमा सुधार होला। सोमबार प्रियजनसँग भेटघाट, मङ्गलबार अनावश्यक यात्रा र खर्च, बुधबार सामान्य विवादको सामना गर्नुपर्ने दिन रहेकाले उच्च सतर्कता र संयमता अपनाउनु बेस हुनेछ। अब मीन राशि। नवम निचो चन्द्रमाले आज र भोलि तपाईँ मीन राशि हुने साथीहरूका लागि बन्न लागेको वा बनिसकेको काममा थोरै अवरोध हुनाले खटपट्टि पैदा गराए पनि सोमबारदेखि नसोचेको सफलता हासिल गराउनेछ। आइतबार आफन्तको पदोन्नतिले मन प्रसन्न होला। सन्तान सुख पनि प्राप्त हुनेछ। सोमबार नसोचेको कामबाट सफलता हासिल हुनेछ। मङ्गलबार अप्रत्याशित लाभ र बुधबारदेखि नयाँ रोजगारीको सुरुवात हुनेछ। हवस् त, साप्ताहिक राशिफलबाट बिदा पाऊँ। अर्को बिहिबार फेरि राशिफल लगायतका उपयोगी ज्योतिषीय सामग्री लिएर उपस्थित हुनेछु। नमस्कार।